दामना यति राम्रो बुलबुले तालमा घुम्दाखेरि
ल आज यसो बुलबुलेतिर घुम्न आऊ भनेर आएको।
बुलबुले तालमा आइसक्यो।
हाम्रो सुर्खेत अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाइकन हाम्रा हरेक भिडियोहरू हेर्न अनुरोध गर्दछौँ।
Behind closed doors, I'm a fool for your love.
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सुर्खेत अनलाइन टिभी अनि म छु तपाईँको हर पलको साथी विकेन्द्र घरती मगर। त्यसै गरी क्यामेरामा साथ दिँदै हुनुहुन्छ साथी गोपालजी हुनुहुन्छ। र आज भने सदा जस्तै हामीले एकजना गेस्ट लिएर आएका छौँ हाम्रो सुर्खेत अनलाइन टिभीमा। पश्चिम क्षेत्रमा चाहिँ एकदमै क्यारिकेचरमा चर्चा कमाउन सफल हुनुभएको एकजना मित्र हुनुहुन्छ, किरण शर्मा हुनुहुन्छ। उहाँलाई हाम्रो सुर्खेत अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो किरण शर्माजी।
धन्यवाद छ तपाईँलाई।
के गर्दै हुनुहुन्छ आजभोलि?
यत्तिकै कलाकारितामा स्ट्रगल गर्दैछु।
के छ आजभोलि बिजी हुनुहुन्छ या फ्री हुनुहुन्छ होइन?
आजभोलि एउटा सानो प्रोजेक्ट गरिरहेको छौँ, त्यसमै हल्का बिजी छु भन्नुपर्छ।
हजुर, यो प्रोजेक्ट भनेको चाहिँ कस्तो खालको प्रोजेक्ट होला नि?
एउटा मुभी छ, सर्ट मुभी भनौँ, एउटा बालबालिकाको कथामा आधारित छ, त्यो मुभीमा काम गरिरहेको छु।
हजुर हजुर। ए, यो बालबालिका सम्बन्धी काम गर्ने एउटा मुभी भन्नुभयो होइन? यो तपाईँको चाहिँ यसमा कस्तो खालको भूमिका रहेको छ?
यसमा चाहिँ मेरो एउटा क्यारेक्टर छ, जुन चाहिँ यो बाल विवाहमा चाहिँ आधारित मुभी भएर त्यसमा चाहिँ एउटा क्यारेक्टर छ, जे होस् लिड क्यारेक्टर नै भनौँ।
जे होस् लिड गर्ने खालको एउटा क्यारेक्टर छ र यहाँले चाहिँ लिड गरिराख्नु भएको छ एउटा बालबालिका सम्बन्धीको एउटा मुभीलाई भन्नुपर्छ।
हजुर,
यसमा नै व्यस्त हुनुहुन्छ।
आजभोलि त्यसमै व्यस्त छु।
ए, अनि भनिन्छ यहाँ चाहिँ विभिन्न खालको क्यारिकेचरहरू गर्न आउँछ होइन? त्यसै गरी यहाँलाई यो कविता होइन मुक्तकहरू पनि आउँछ भन्ने भनाइ छ, यहाँले हामीले सुनिरहेछौँ होइन? यो के हो, यो कस्तो खालको तपाईँलाई चाहिँ क्यारिकेचरहरू गर्न आउँछ र होइन कति खालको कुन कुन कलाकारहरूको क्यारिकेचर गर्न आउँछ र मुक्तकहरू पनि कस्तो खालका मुक्तकहरू यहाँले चाहिँ सुनानी गर्नुहुन्छ?
मैले चाहिँ मेरो कलाकारिता क्षेत्रमा लाग्ने एउटा बाटो भनेको क्यारिकेचर भएको थियो।
हजुर
म क्यारिकेचर गरेर नै यो कलाकारितामा अगाडि बढेको हो होइन। पछि त्यो रुचिले चाहिँ मलाई यहाँसम्म पुर्यायो। मैले चाहिँ धेरै स्ट्रगल गरेँ होइन।
हजुर।
लगभग 9 कक्षा पढ्दादेखि नै म चाहिँ कलाकारितामा चाहिँ कलाकारिताको भूत चढेर चाहिँ स्ट्रगल गर्न थालेको हो।
भन्नुपर्छ यहाँलाई अलिकति यहाँको ब्याकग्राउन्डतिर जाउँ। 9 क्लासदेखि मेरो चाहिँ कलाकारिताको एउटा भूत चढ्यो भन्नुभयो होइन?
हजुर,
यो यहाँको बाल्य अवस्था अथवा जन्मस्थान को बारेमा अलिकति बताइदिनु न।
मेरो जन्मस्थान, मेरो जन्मघर भनेको चाहिँ रुकुम, पूर्वी रुकुमको सदरमुकाम रुकुमकोटमा हो।
हजुर
अनि म चाहिँ पहिला त्यस्तो कलाकारितामा खासै रुचि राख्दैन थिएँ।
हजुर
जब म 9 क्लासमा पढ्दाखेरि चाहिँ सडक नाटक भएको थियो, त्यसमा चाहिँ मलाई एउटा क्यारेक्टर निभाउन दिएको थियो।
हजुर
त्यसमा चाहिँ मैले आवाज बिगारेर गराउँदाखेरि पहिलोपटक चाहिँ धुर्मुसको जस्तो आवाज आयो हेर्नु।
हजुर हजुर।
त्यसपछि चाहिँ मैले त्यो धुर्मुसको आवाजलाई सुधार्नका लागि प्र्याक्टिस गर्न थालेँ। बिस्तारै चाहिँ धुर्मुसको आवाज अरू सुन्नेहरूले पनि राम्रो आयो, उस्तै आयो भन्ने कुराहरू गरिसकेपछि मैले चाहिँ अरू पनि प्र्याक्टिस गर्न थालेँ। त्यसपछि बिस्तारै बिस्तारै मैले चाहिँ 32-33 जनाको क्यारिकेचरहरू गर्न थालेँ।
भनेपछि तपाईँ चाहिँ एउटा प्रेरणा भन्छ नि, प्रेरणाको स्रोत भन्दाखेरि हामी कसलाई लिन सक्छौँ अथवा कसैको हेरेर गर्नुभयो होइन?
हजुर,
के छ यो प्रेरणाको स्रोत चाहिँ हामी कसलाई लिन सक्छौँ अथवा आफैमा हो कि म यो गर्छु भन्ने सोच बनाएर यहाँले लिनुभयो अथवा चाहिँ कसैको देखेर म पनि यस्तै गर्न पाएदेखि नै हुन्थ्यो जस्तो लागेर चाहिँ यहाँले क्यारिकेचरको सुरुवात गर्नुभयो?
मैले चाहिँ त्यो सडक नाटक गर्दाखेरि पहिलोचोटि आवाज बिगारेर गर्दाखेरि चाहिँ धुर्मुसको आवाज आइसकेपछि अब सबैको सरसल्लाह हुन्छ नि, सुन्ने मान्छेहरूले, देख्ने मान्छेहरूले चाहिँ तैँले चाहिँ राम्रो गर्न सक्छस् है भन्ने खालको कुराहरू गरिसकेपछि मैले प्र्याक्टिस गर्न थालेँ।
हजुर
त्यसपछि नयाँ नयाँ क्यारिकेचरहरू हुन्छ नि, नयाँ नयाँ क्यारेक्टरहरूको क्यारिकेचर गर्दा गर्दा अगाडि बढेँ होइन। त्यसपछि स्कुलका ससाना प्रोग्रामहरूमा चाहिँ म क्यारिकेचर गर्थेँ। बिस्तारै एउटा रुकुम जिल्लाकै रुकुम महोत्सव भन्ने लागेको थियो रुकुमकोटमा, त्यसमा चाहिँ मैले राष्ट्रिय कलाकारसँग चाहिँ मेरो प्रस्तुति दिन पाएँ।
हजुर हजुर।
त्यसपछि चाहिँ अब सबैले चाहिँ दर्शकहरूको उत्साह अनि त्यसपछि सबैको सरसल्लाह अनुसार चाहिँ मैले चाहिँ अब यो क्षेत्रमा चाहिँ केही गर्न सक्छु है भन्ने लागिसकेपछि चाहिँ म यो क्षेत्रमा आएको हो। त्यसपछि लागेको।
कति वर्ष भयो यहाँले यो कलाकारिता क्षेत्रमा समय बिताउन थाल्नु भएको अथवा स्ट्रगल गर्न थाल्नु भएको यहाँको चाहिँ कति वर्ष भयो?
मेरो सुरुवात चाहिँ मैले चाहिँ क्यारिकेचर गर्न लागेको समयदेखि अहिलेसम्म चाहिँ मेरो लगभग 6-7 वर्ष भयो होला।
हजुर,
तर एकदमै मन तन लगाएर चाहिँ यसमा स्ट्रगल गर्न थालेको चाहिँ 5 वर्ष भयो।
भनेपछि 5 वर्षदेखि यहाँ चाहिँ निरन्तर रूपमा कलाकारिता क्षेत्रमा लागिराख्नु भएको छ होइन?
हजुर।
यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नका लागि, यो क्षेत्रमा हामी चाहिँ एउटा परिचित हुनका लागि कस्ता कस्ता खालका समस्याहरू अथवा बाधाहरू आउँछन् होला? तपाईँ एउटा कलाकारिता क्षेत्रमा रुचि भएको र एउटा कलाकारिता क्षेत्रमा काम गरिराख्नु भएको एउटा कलाकार भएको नाताले के भन्नुहुन्छ?
हुन त म त्यस्तो खासै परिचित त भएको छैन, तर पनि लाग्छ मन तनदेखि आफूसँग इच्छा चाहना र आफूसँग केही प्रतिभा छ भने दिल लगाएर चाहिँ मेहनत गर्दै जानुहोस् होइन। एक दिन म पनि मेहनत गर्दैछु अहिले पनि, एक दिन अवश्य पुगिन्छ भन्ने एउटा सोच बोकेर हिँड्नुपर्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढिरहेको छु।
हजुर हजुर,
अब के हुन्छ, अब तपाईँसँग पनि इच्छा चाहना छन् भने चाहिँ मजाले तन मन लगाएर गर्नुभयो भने एक दिन अवश्य सफल भइन्छ भन्ने कुरा चाहिँ म भन्छु।
यहाँले यो 5 वर्षको पिरियडमा कतिको सङ्घर्ष गर्नुभयो, के कस्ता दुःखहरू यो कलाकार क्षेत्रमा काम गरिरहँदाखेरि होइन खेप्नु पर्यो भन्नुपर्छ नि, सङ्घर्ष गर्नु पर्यो होला?
अब हामी एउटा गाउँबाट चाहिँ कलाकार बन्ने सपना बोकेर हिँडेका मान्छेहरूको लागि चाहिँ यो एकदमै सङ्घर्षपूर्ण यात्रा हुन्छ।
हजुर
मैले पनि सङ्घर्ष त गरेको होइन, धेरै गरेँ, 4 वर्ष 5 वर्ष जति यसमै सङ्घर्ष गर्दाखेरि धेरै दुःखहरू सुखहरू हुन्छ नि, हरेक कुराहरू भयो होला।
हजुर
कहिले अब राम्रो काम राम्रो आफू चाहिँ गर्दाखेरि चाहिँ केही खुसीहरू आए होइन, त्यसपछि चाहिँ अब यसको लागि चाहिँ यो आफूले खुसी पाउनको लागि चाहिँ स्ट्रगल धेरै गरिएको छ,
हजुर,
त्यही भन्नुपर्छ।
त्यही भन्नुपर्छ। यहाँले क्यारिकेचरकै कुरा आयो, क्यारिकेचर चाहिँ विभिन्न भनौँ न मिनिमम पनि अब 30-35 जना कलाकारहरूको चाहिँ यहाँले चाहिँ क्यारिकेचर गर्न आउँछ होइन?
हजुर
यहाँले धुर्मुसकै भन्नुभयो, सुरुमा चाहिँ मैले धुर्मुसको चाहिँ एउटा क्यारिकेचर गरेको थिएँ र एउटा नाटकमा मैले देखाएँ र दर्शकहरूले मन पराइदिनु भयो र तपाईँले चाहिँ केही गर्नुपर्छ यो कला क्षेत्रमै भनेर त्यो एउटा प्रेरणा पाउनुभयो होइन?
हजुर हजुर।
के छ यहाँले धुर्मुसको केही सुनाउन सक्नुहुन्छ?
मैले अघि पनि भने मेरो चाहिँ कलाकारितामा आउने उद्गम थलो भनेको धुर्मुसको क्यारिकेचरबाट हो होइन।
हजुर,
सुरुमा म धुर्मुसकै क्यारिकेचरबाट गर्छु नि त।
ल सुनाइदिनुहोस् हाम्रा हेर्नुहुने दर्शक मानवहरूका लागि।
हस्, धुर्मुसको क्यारिकेचर।
ल आज यसो बुलबुलेतिर घुम्न आऊ भनेर आएको, झ्याप्पै तपाईँसँग भेट भयो। इन्टरभ्यू नदिए त चित्तै बुझेन, खैर केही छैन।
अवश्य पनि एकदमै जे होस् सेम टु सेम यहाँले चाहिँ धुर्मुसकै एउटा क्यारिकेचर गर्नुहुँदो रहेछ। त्यसै गरी यहाँले कविता पनि भन्नुहुन्छ होइन, र हामीले सायद युट्युबहरूमा हेरे जस्तो पनि हेरिरहेको पनि हो जस्तो लाग्छ होइन? के छ कस्तो खालको कविताहरू यहाँले चाहिँ दर्शकका महानुभावहरूका लागि अथवा मन जित्ने खालको कस्तो खालको कविताहरू यहाँले वाचन गर्नुभएको छ?
मैले चाहिँ कविताहरू वाचन गर्ने गर्छु, आफूले चाहिँ रचना गर्दिनँ, अरूले चाहिँ रचना गरेका कविताहरू चाहिँ वाचन गर्ने गर्छु।
हजुर
मैले वाचन गरेको देखेर चाहिँ धेरै मेरा साथीहरूले, मेरा शुभेच्छुकहरूले चाहिँ राम्रो छ होइन वाचन गर भन्न थाल्नुभयो। त्यसपछि चाहिँ मैले चाहिँ कसै अलि राम्रो राम्रो कविताहरू मैले छनौट गरेर चाहिँ वाचन गर्ने गर्छु।
हजुर,
आज एउटा कविता वाचन गर्छु, श्रवण मुकारुङको कविता हो यो, हुलिया हुलिया भन्ने कविता हो।
हजुर हजुर,
म वाचन गर्नतिर लागेँ त।
हुन्छ, सुरु गर्नुहोस्।
कविता हुलिया यस प्रकार छ। मान्छे जुनमा पुग्यो भन्ने थाहा पाएपछि हाम्रो गाउँको ठुलेले घर छोडेको छ। कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर हिँडेको कहाँ पुग्यो कुनै खुट खबर छैन। कोही भन्छन् हिमाल चढ्नेहरूका पैतला सुमसुम्याउँदै स्वाभिमानको हाँक दिँदैछ कि सोलुखुम्बुतिर। कोही भन्छन् बैलगाडा चोराएर चतुर गोर्खालीको परिभाषा फलाक्दैछ कि बहादुरगञ्जतिर। चार चौरास खोजे पत्तो लागेन। अस्ति अस्ति एउटा मान्छे नुनको भारीसँगै सप्तकोशीमा झर्यो, धन्य ठुले होइन रहेछ। अर्को उस्तै मान्छे खाडीको मरुभूमिमा मर्यो, धन्य ठुले होइन रहेछ। उस्तै उस्तै मान्छे कर्फ्युमा पर्यो, धन्य ठुले होइन रहेछ। कोही भन्छन् अदालतमा न्यु खोज्दै होला सरकारसित, कोही भन्छन् सिंहदरबारमा सिन्दुर लगाउँदै होला सरकारको, कोही भन्छन् एयरपोर्टमा घुस खुवाउँदै होला सरकारलाई।
कञ्चनजङ्घा जस्तो छाती, गुराँस जस्ता आँखा र रकेट जस्तो रहर बोकेर जुनमा पुग्ने मान्छेको सेखी झार्न हिँडेको ठुले, तपाईँहरू कसैकोमा भाँडा पो माझ्दैछ कि खबर गर्नुहोला, साह्रै सुर्ता लागेको छ। धन्यवाद।
जे होस्, यहाँलाई कविता वाचन पनि एकदमै सुमधुर आवाजमा यहाँले चाहिँ गर्नुहुँदो रहेछ। एउटा क्यारिकेचर मात्रै नभएर एउटा जे होस् एउटा एक्टिङ होइन, दिएको निर्देशन अनुसार एक्टिङ गर्ने यहाँमा कला पनि छ होइन, विभिन्न सर्ट मुभीहरूमा हामीले हेरिरहेको पनि छौँ। त्यसै गरी अरू कलाकारको अलिकति चर्चित कलाकारहरूको कुरा गर्नुपर्दा जस्तो पाँडे होइन, भद्रगोलका टिमका, त्यसै गरी हाम्रो जिक्री होइन, बलै हुनुहुन्छ, यिनीहरूको पनि यसो हाम्रो दर्शक महानुभावको लागि यहाँले सुनाइदिनुहुन्छ कि?
हुन्छ, म चाहिँ सरस्वती क्यारिकेचर सबैजना मलाई आउने जति क्यारिकेचरहरू गर्छु।
ल हुन्छ, सुरु गर्नुहोस् न।
सबैभन्दा पहिले हरिवंश आचार्य, हरिबहादुर भन्ने क्यारेक्टर छ,
ल हजुर हजुर, हरिबहादुर।
मदर बहादुर, आज चाहिँ यसो यो टक्क लाएर चाहिँ यो बुलबुले तालमा चाहिँ घुम्दाखेरि चाहिँ तिमीलाई चाहिँ कस्तो खालको मजा आइरहेछ? मलाई चाहिँ बहुत मजा आइरहेछ, अझै घुम्नुपर्छ। यसो गरे कसो होला?
यति हो। अनि त्यसपछि चाहिँ मेरी बादशाहीका क्यारेक्टरहरू छन्, दुर्मुसले नै निभाएका, सीताराम कट्टेलले नै निभाएका क्यारेक्टरहरू छन्, खड्काजी,
त्यसै गरी हजुर, खड्काजीको कुरा गर्नु,
बुलबुले तालमा आइसकेपछि माछा चाहिँ मार्नुपर्छ, माछा चाहिँ मार्नुपर्छ।
मासु पार्नु पऱ्यो।
यति नै।
त्यसै गरी भनौँ मुस्कान पासाको सुनौ न।
अनि मुस्कान पासा, दुर्मुसले नै निभाएको क्यारेक्टर हो।
हजुर,
कति हाँस्ने, मुटु हाँसेरै मर्ने भयो, बुटुहरूले पनि के साह्रो हँसाइदिएर मुना हाँसी हाँसी बुढे बुटेरै मर्ने भयो। यो त्यो बुलबुले टालमा घुम्दा चाहिँ खुबै आनन्द आउँदो रहेछ। यति नै हो।
लास्टै हँसाउनु भयो तपाईँले। जे होस्, त्यसै गरी हाम्रो भद्रगोलको टिमतिर हामी जान्छौँ। के छ यसमा?
भद्रगोलका पनि म मेन क्यारेक्टरहरूको गर्छु।
हजुर
सबैभन्दा पहिले पाँडे।
हजुर,
डाम्ना, यति राम्रो बुलबुले तालमा घुम्दाखेरि तँ डाम्नोलाई राम्री राम्री तरुनी हेर्न मन लागेन होइन?
काका तरुनी त खुबै देखियो नि, तर मासु र भात टन्न खाने परिवारको तरुनी चाहिँ भेटेन
मारी चुप लाग डाम्ना।
होइन। अनि त्यसपछि चाहिँ अब
यहाँनिर बिचमा एउटा कुरा जोडौँ।
हजुर
यो कलाकारिता क्षेत्रमा लाग्नुभयो होइन, जस्तो अब 5 वर्षको पिरियडमा लाग्नुभयो, यहाँ एउटा कलाकारहरूलाई हुन्छ नि, एउटा यो कलाकारिता क्षेत्र भनेकै एउटा इन्टरटेनमेन्टको क्षेत्र हो भनिन्छ होइन, र विभिन्न केटाहरू पनि जान्छ, केटीहरू पनि जान्छ होइन।
हजुर हजुर हजुर।
अलिकति केटालाई भन्दा केटीलाई अप्ठ्यारो हुन्छ होइन कलाकार क्षेत्रमा। जस्तो अब डाइरेक्टरहरूले चाहिँ मलाई यस्तो गर उस्तो गर भन्ने हामीलाई अफर आउँछ अनि यस्तोमा हामीलाई अप्ठ्यारो हुन्छ भन्छ। यो भनाइलाई तपाईँ कसरी लिनुहुन्छ?
यस्तो छ, अब कलाकार बन्न चाहनेहरू चाहिँ अब धेरै बलिउडमा अनि त्यसपछि नेपाली मुभीहरूमा पनि त्यस्तो कुराहरू सुन्ने धेरै सुनिएको छ होइन।
हजुर हजुर
अनि यसमा चाहिँ अब स्ट्रगल चाहिँ पुरुषहरूले, केटा साथीहरूले चाहिँ धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ।
हजुर
अनि केटी साथीहरूलाई चाहिँ एउटा यस्तो छ, हाम्रो समाजको नजर एउटा हेर्ने दृष्टिकोण जुन छ नि, त्यो नै महिला चाहिँ कलाकार भइसकेपछि हेर्ने दृष्टिकोण नै फरक छ के।
हजुर
त्यही भएर चाहिँ महिलालाई चाहिँ कलाकार बन्नका लागि गर्नुपर्ने मेहनत, समाजले हेर्ने दृष्टिकोण होइन।
हजुर
अनि त्यसपछि चाहिँ यो क्षेत्रमा यो फिल्डमा लागेका चाहिँ अलिकति मान्ने गर्ने व्यक्तिहरूले चाहिँ गर्ने व्यवहारलाई लिएर चाहिँ चर्चा जो समाचारहरू चर्चाहरू भइराखेका हुन्छ होइन।
हजुर
यस्तो चाहिँ कतै कतै हुन्छ होइन, कतै कतै हुन्छ।
हजुर
अब त्यस्तो सिचुएसनहरू नेपाली एक्ट्रेसहरू पनि अनि बलिउडहरूले पनि, बलिउड एक्ट्रेसहरूले पनि यस्तो भोग्नु परेको स्थिति छ।
हजुर
यसमा चाहिँ अब सबभन्दा मेन भनेको चाहिँ हाम्रो समाजले हेर्ने दृष्टिकोण, अनि त्यसपछि एउटा महिलाले चाहिँ आफूले के सोध्छ भन्ने कुरा पनि भर पर्छ।
हजुर हजुर
जस्तै अब यो क्षेत्रमा लागिसकेपछि चाहिँ त्यस्तो खालको कामहरू गर्नुपर्छ है भन्ने खालको सोच भएको छ भने अब त्यही अनुसारको काम हुन्छ।
हजुर
जस्तो अब कुनै कुनै एक्टरहरू जस्तै अब थिएटरहरूमा चाहिँ होइन महिलाहरू धेरै छन् होइन, महिला कलाकारहरू पनि धेरै छन्, उहाँहरूको लागि उहाँहरूले पनि स्ट्रगल गरिरहनु भएको छ, फिल्ममा नआएका कलाकारहरू पनि धेरै छन् होइन।
हजुर हजुर अवश्य पनि, हजुर हजुर,
अब त्यो चाहिँ सोचमा भर पर्ने कुरा हो भन्छु म चाहिँ।
अवश्य पनि।
त्यसै गरी यहाँको पर्सनल लाइफतिर अलिकति एकैछिन छोटो कुराकानी गर्न चाहेँ।
हुन्छ।
यो 5 वर्षको भयो म चाहिँ पूर्ण रूपमा भनौँ न लागि परेको कलाकारिता क्षेत्रमा।
हजुर
यो 5 वर्षको पिरियडमा कतिपय ठाउँमा केटा साथीहरूसँग यहाँले अभिनय अथवा क्यारिकेचरहरू एक्टिङहरू गर्नुभयो होला, कतिपय ठाउँमा होइन महिला साथीहरूसँग गर्नुभयो होला।
हजुर।
यो पिरियडमा के छ, यहाँको गर्लफ्रेन्ड बनाउनु भयो कि भएन?
गर्लफ्रेन्ड भन्नाले अब त्यस्तो खासै छैन अहिलेसम्म त्यस्तो भएको छैन, किनकि आफ्नो सपनालाई पुरा गर्नलाई सपनासँगै दौडिरहँदाखेरि यस्तो कुराहरू दिमागमा आएन होइन।
भनेपछि हाम्रो किरणजीको भनाइमा एउटा ऊ माथि भएको त्यो सपनालाई पुरा गर्नका लागि चाहिँ हामी त्यहीँ सिधै बाटैबाट हिँड्नुपर्छ, दायाँ बायाँ हेर्नुहुन्न भन्ने भनाइ छ।
हजुर। एउटा मैले चाहिँ आफ्नो सोच के भने सङ्घर्ष गर्दै जाने, सङ्घर्ष गरेर एक दिन सफल भएपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै कुराहरू मिल्छ आफै जस्तो लाग्छ।
हजुर, अवश्य पनि मिल्छ होइन।
हजुर।
त्यसै गरी हामी यहाँनिर पुगेका थियौँ, हामी यो
क्यारिकेचरतिर थियो,
पाँडेनिर पुगेका थियौँ, पाँडे र हाम्रो होइन जयन्तीको निर पनि।
बाँडेर जयन्तीको गरेँ।
हामी यसपछि कसको सुन्छौँ?
बलेतिर जाउँ न।
ल हुन्छ।
ए आमा हो डिग्री बोरो, तपाईँको प्लानिङ चाहिँ के हो के र? तर रक्षा मैचाङलाई यसो बुलबुलेतिर लिएर डुङ्गामा सर सैर गराएको भए हुन्थ्यो नि के र?
चुप लाग आफै, मेरो भाइ तँ चाहिँ नबोल, बरु म तँलाई चाहिँ हाम्रो बुलबुलेको टन्न माछा खुवाउँछु क्या, सकियो नि द्याट्स.
जे होस्, यसै गरी अरू के छ, अरू योभन्दा नेताको कुरा गरौँ होइन।
नेताहरू हुनुहुन्छ एकजना, नेताहरूतिर जाउँ हुन्छ। शेरबहादुर देउबा
शेरबहादुर देउवा के सुनाउनु?
तपाईँलाई के लाग्छ भन्दाखेरि हामी चाहिँ अहिले बुलबुलमा आएका छौँ। अब हामीले चाहिँ यसलाई कसरी अगाडि बढाउने भन्ने कुरो आउँछ। प्राकृतिक सम्पदाहरू धेरै छन् सुर्खेतमा भन्दाखेरि अब हामीले चाहिँ देशलाई भन्दा बढी हामीले चाहिँ देशमा भएका प्राकृतिक सुन्दरताहरूलाई चाहिँ बटुलेर अगाडि बढाउनुपर्छ त्यसलाई।
यस्तै
जे होस्, नेताहरू, कलाकारदेखि नेताहरू होइन, विभिन्न एक्टरहरूको पनि यहाँले एक्टिङ अथवा क्यारिकेचर गर्नुहुन्छ। त्यसै गरी एक्टरहरूको लिनुपर्दा कसको यहाँको?
एक्टरहरूमा म कमेडियनतिरै गएँ है त।
हजुर, कमेडियन।
जिरे खुर्सानीमा भोके भन्ने एउटा क्यारेक्टर आउँथ्यो पहिला, भोकेकोतिर जाउँ।
भोक लाग्ने कन्डिसन भइरहेको छ।
भोक पनि लागिरहेछ।
ल आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, खालि मुन्द्रेले काम मात्रै हराउँछ भाइ, खालि काम काम काम, कति काम गर्नु भाइ, भोकले आन्द्रा चुडेला चाहिँ भइसक्यो भाइ।
यति।
जे होस्, अब आन्द्रा चुरिसकेको छ, केही छैन। एकछिनमा हामी माथि नास्ता पसलतिर गएर यहाँलाई नास्ता खुवाउनेछौँ र हामी पनि खानेछौँ, हामीलाई पनि भोक लागिरहेछ। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। यतिखेर एउटा के छ हामीसँग चाहिँ, मलाई हजुरको स्वर एउटा कविता वाचन गर्ने सुमधुर आवाज एकदम मन पर्यो, त्यसैले छ भने एउटा फेरि पनि जाओस् न।
हजुर हुन्छ। म चाहिँ एक दुईवटा अझै पनि गरौँ कि क्यारिकेचर, जस्तै मैले छुट्याएको मेन मैले गर्नु सक्ने होइन।
ल हुन्छ, गर्न सक्ने।
एउटा चाहिँ मैले नाकबाट बिबिसी आउनुभन्दा अगाडि टोन बज्छ नि, नाकबाट बजाउँछु।
नाकबाटै बजाउनुहुन्छ? ल वाह वाह, ल हेर्नुहोस्, नाकबाट बजाउनुहुन्छ, हेर्नु ल। बिबिसीको टोन उहाँले बजाउँदै हुनुहुन्छ। बिहान साँझ 8:45 बजे हाम्रो रेडियोमा विभिन्न होइन रेडियोहरूमा एफएमहरूमा आउँछ जुन त्यो बिबिसीको ट्युन उहाँले नाकबाट बजाउँदै हुनुहुन्छ। दर्शक महानुभावको लागि हामी सुरु गर्छौँ।
बिबिसी समाचार आउँछ त्यसपछि चाहिँ
अवश्य पनि एकदमै ठिक छ, ठिक छ, ठिक छ, हो
हाय हाय, म महानायक राजेश हमाल। यदि कसैलाई न्यायको लागि न्याय चाहिन्छ भने मात्र राजेश दाईलाई सम्झे पुग्छ।
होइन। अनि त्यसपछि एउटा छ
सज्जनको लागि यो हात सलाम, दुर्जनको लागि यो हात फलाम, डिएसपी अर्जुन हो मेरो नाम।
होइन यस्तो।
डिएसपी नै होइन।
अनि लास्टमा चाहिँ एउटा हामीले चाहिँ कुकुरलाई जनावरको गर्छु।
हजुर,
कुकुरलाई हामीले चाहिँ पिट्दाखेरि कसरी आवाज निकाल्छ त? कुकुरलाई हामीले बेसरी पिट्छौँ होइन, पिट्दाखेरि चाहिँ
हजुर हजुर,
यति नै।
जे होस्, जनावरदेखि लिएर विभिन्न हाम्रा एक्टरहरू, त्यसै गरी होइन विभिन्न एक्टरहरूको चाहिँ कलाकारहरूको जे होस् एक्टिङ यहाँले गर्नुहुँदो रहेछ। जे होस् अझै यहाँको प्रगति होस् कलाकारिता क्षेत्रमा, हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। त्यसै गरी हाम्रो सुर्खेत अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावका लागि यहाँले अन्तमा के भन्न चाहनुहुन्छ?
अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
र मलाई चाहिँ एउटा सानो अवसर, एउटा सानो समय दिएर चाहिँ मलाई चाहिँ मेरा केही कुराहरू चाहिँ यहाँ व्यक्त गर्न लगाउनु भयो, त्यसको लागि तपाईँहरूलाई लगायत सुर्खेत अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जसले सुर्खेत अनलाइन टिभी हेरिराख्नु भएको छ उहाँलाई चाहिँ यो च्यानलका भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुनेछ र सब्सक्राइब पनि गर्नुहोला र छेउको रहेको घन्टीलाई पनि दबाएर अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ भन्छु। र तपाईँहरूसँग पनि यस्तै प्रतिभा छ भने हाम्रो सुर्खेत अनलाइन टिभीले चाहिँ तपाईँहरूको प्रतिभालाई उजागर गर्छ, तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ, उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु अहिलेलाई।
हुन्छ, तपाईँलाई जे होस् हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यसको लागि यहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद छ तपाईँलाई।
हुन्छ, thank you.
हस्।